Okay, let's go.
Welcome सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। So finally, hello wifey.
Hello hello.
Oh, how are you? Good?
Good, very very good.
Very very good. ल फाइनली साथी मैले भ्लग स्टार्ट गरिसकेँ। सो दिउँसोको कति बजी बाबु अहिले?
बिहानको 10 बजे।
दिउँसोको कति बजे बेटा अहिले हाम्रो?
4।
दिउँसोको 4 बजे साथीहरू। हामी खाजाको लागि चाहिँ खाजा खान लागेको साथीहरू। बुढीले खाजा बनाइसकेको छ। सो त्यो त अब हामी खाजामा चाहिँ के के छ बुढी आज? अस्ति लिएर आएको सेलरोटी पनि रहेछ, सेलरोटी खाँदै।
सेलरोटी, निम्किन।
त्यही त, यति राम्रो बुढी पनि कहाँ ल्याएको एन्टिलाइट भएर त्यो कि। र साथीहरू तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला कि हामी खाजा खाने श्रीमतीले खाजा बनाइसकेको छ। विशेष गरी चाहिँ आज हाम्रो खाजामा चाहिँ के छ, मम्मीले बनाउनु भएको होइन रोटी,
रोटी, पुरी हो त्यो सेलरोटी।
सेलरोटी,
यहाँ लेज पनि छ।
ओहो लेस पनि,
अनि यहाँ तान्द्रे के अरे कर्कलो अचार विथ बटर
अचार, के के के।
अनि चिया।
ल साथीहरू हामी त खाजा खानालाई जुटिसक्यौँ। सो भिडियो ढिलै स्टार्ट गरेँ मैले, किनकि राति लाइभ बसिरहेको थिएँ। सो ढिलै उठ्छु अनि ढिलै भिडियो चाहिँ मजाले स्टार्ट गरिरहेको चाहिँ छु। सो घरकै कटाङ कुटुङ बाहिर पनि जान पाइरहेको छ, जागिर सकिसक्यो, फ्री छु।
या
एकदम बोर नमान्नु होला, किनकि मैले अहिले घरकै काटाकुटुहरू चाहिँ होइन यो भिडियोमा समेटिरहेको छु होइन। सो घरमा के कस्तो हुन्छ, बुढीसँगको यसो गन्थन मन्थन, छोरीसँगको गन्थन मन्थन समावेश गरेर चाहिँ ठ्याक्क के अरे बुलेट पड्काएको तर्छु।
ओके बुलेट पड्काएको
किन हो त्यस्तो तर्छ नि?
झसङ्गै भयो नि त्यहाँ
यहीँ बुलेट अगाडि बुलेट छ यत्रो ठुलो, यहाँ बुलेट दिएर टर्छ नि त्यो।
त्यहाँ
ल साथीहरू हामी खाजासाजा खान्छौँ होइन। आज के कस्तो हुन्छ फेरि पनि हामी होइन यो भिडियोमा बेलुका साँझको कुराहरू पनि समावेश गर्छौँ, आफ्नो कटाङ कुटुङ किन भिडियोको निरन्तरता चाहिँ राख्नुपर्छ।
कट्याङ कुटुङ।
सो त्यसलाई कन्टिन्युटी गरिरहेको चाहिँ हो साथीहरू। झर्को नमानिकन हेरिदिनु होला भन्न चाहन्छु। अन्य कन्टेन्टहरू त आउँछ आउने दिनहरूमा, विश्वस्त रहनु होला। अहिले केही समयलाई चाहिँ म यी अर्धाङ्गिनीसँग व्यस्त छु। सो जोडिराख्नु होला है साथीहरू। यो लेससँग चिया खान्छ कि कसो भनेको कि
सेलरोटी हो, सेलरोटी हो।
सेलरोटी हो? हो र, लेससँग खायो कि भन्दाखेरि यहाँ त कन्फ्युज भयो म त।
खान्छ धीरे धीरे।
कस्तो भयो आज एक्जाम?
राम्रो भयो।
हो इङ्ग्लिसको, भोलि के हो?
नेपाली।
नेपालीको हो। पढ्ने होला नि त अब, कि कन्फिडेन्स आएर त्यस्तो हाइली नपढ्ने भनेर पढिहाल्ने अहिले। ल राम्रोसँग पढ है अहिले। छोरोको भोलि नेपालीको एक्जाम पो, सो आज इङ्ग्लिसको राम्रो भएर उसको ठिकै छ। बिचरा बिहानै उठेर बज्यो, एकछिन रेस्ट गऱ्यो, अब पढ्छ। किन के भनेको तिमीले? के भनेको छोरालाई?
लेज पनि चियामा चोपेर खान्छ कि त्यसले?
कहाँ खाने?
खान्छ कि मैले देखेको छु।
खान्छ।
अस्ति नै खाएको होइन?
त्यो बच्चाको कुरा गरेर फेरि।
अस्ति भर्खर खाएको होइन?
होइन बारे।
ढाँट्छ,
खाएकै छैन।
खाएन बिचरा।
चोपेर खाइदिन्छ त्यसले त, खतरा छ।
त्यस्तो छ है साथीहरू, खान्न बिचरा। त्यसरी आरोप लाउन कहाँ पाइन्छ अरूलाई।
कति मिठो भएको है।
ल फेरि भेटौँला है साथीहरू। ल श्रीमती फेरि फुल देखेर यहाँ किसिमै छ मेरो श्रीमती छोरो बेट्टु बेट्टु फेरि व्यस्त छ। खाना तिनजना थ्री इडियट्सहरू हामी व्यस्त छौँ। श्रीमती फेरि के भयो भनेको कस्तो गानो हुँदो रहेछ, दबाई पनि हुन्छ क्या यस्तो गानोको, के हुन्न हुनसक्छ होइन।
अँ यो त गानो हो नि त। अँ कोही त हुन्छ।
के भएर अरू कतिवटा लिएर आयो अरू?
यो होइन साह्रो साह्रो यो भाँच्यो।
यो नि साह्रो छ, यहाँबाट पलाउँछ होला।
बनाउँछ होला, त्यहाँ पनि हेर्नुपर्छ।
साह्रो छ कि। ए यो यो छ अनि सानो गुन्डो चाहिँ यहाँ छ।
ए भयो त अनि पहेँलो फुल चाहिँ राम्रो
अझै छ त्यहाँ कति धेरै पहेँलो फुल छ यो त, कस्तो राम्रो फुल छ।
भइहाल्यो त अनि। हो, पुरा ठुलोमा जमाउन,
ठुलोमा अर्को राम्रो फुल ल्याउने भनेर हो कि।
यसमा जमाउनु गुन्द्रुकको सबै एक ठाउँमा गुच्छमा भयो भने राम्रो देख्छ कि भनेर हो क्या। अब त्यसो सानोमा त होइन, हेर मिलाउन
यत्रो ठुलो किन बिगार्ने हो र यो भाँडा?
ल ल मिलाउन, किन त्यसमा फुलै रोप्ने होइन र,
होइन, मैले त फुल रोपेको छैन त्यहाँ त, पलै पारेको छैन।
पाल पारेर अनि उस गर न। ल साथीहरू, हाम्रो काउडाँडा फेरि यस्तो छ अहिलेको, जाडो छ, चिसो छ, घामै लागेको छैन। हेर्नुहोस् कति दिन भयो पोखरामा, हिजो पानी पऱ्यो पोखरामा, झन् चिसो बढेछ, जालाभन्दा त झन् चिसो बढेर हैरान छ। फुलहरू यस्तो दामी फुलेछ हेर्नुहोस्, फुल फुल्ने बेला हो लगभग फुल फुलेर अब फेरि बगैँचा राम्रो हुने बेला आयो, जाडो महिना गयो नि त, त्यही भएर बुढीको बगैँचाले चाहिँ राम्रो स्वरूप लिएको छ। यहाँ फेरि राम्रो अस्ति ल्याएको फुल हो यो। यहाँ फेरि कोपिलाहरू हेर्नुहोस् त, फुलहरू फुल्दैछन्, लगाइसक्यो। श्रीमती पुरा गार्डनमा व्यस्त छ। गार्डनमा त्यो मुड अलिकति फ्रेस हुन्छ होइन, अलिअलि त्यो तनावबाट मुक्त हुन्छ। खासै तनाव त के छ र बुढीलाई, भयो भने त्यसै अब आफै तनाव लिन्छ, तर पनि यस्तै यस्तै टाँगरा टुङरुङ गरेर चाहिँ श्रीमती चाहिँ व्यस्त हुन्छ, उसलाई रिलिफ हुन्छ।
म त्यो बाहिरको माटो हाल्छु।
जे भए पनि उसलाई रिलिफ हुनु भनेको राम्रो कुरा हो नि त, त्यही भएर हुन्छ साथीहरू। ल अब खाने बनाउने होइन, यस्तै छ अब। बेरोजगार मान्छेले के गर्ने त अब, खाना बनाउने, उनीहरूलाई खुवाउने, उनीहरूले धेरै खुवाइसक्यो मलाई बुढीले धेरै बनाएर, सो अब मेरो पनि पालो हो त्यो पे ब्याक गर्ने। त्यो छोडिदियो बाबु, ल हेर्नुहोस् बनाउँदैछु, पक चाहिँ यहाँ बन्दैछ। हाम्रो पनि धेरै खाइन्न, हामी थोरै थोरै यसो डेली ढेँडै खाने, आज नि हल्का ढेँडो खाएर चाहिँ त्यो बन्द गरिदियो बाबुले। कसार आएको हो ल साथीहरू, कसार आएर चाहिँ हाम्रो घर। ल कताबाट फेरि कहाँबाट आयो कसार?
माथि
ए अस्तिको साग पनि रेडी छ फ्रेस। छोरो पढ्दैछ मेरो फेरि बिचरा, भोलि नेपालीको हो। बेटु पढ्दैछौ? नेपालीको क्वेसन हो कि कहिलेको हो?
होइन, नोट छ।
हजुर, ए नोट हो, कसले बनाएर दिनुभएको सरले?
नोट हो।
त्यहीँबाट हेरेर चाहिँ अस्तिको क्वेसन्स हो क्या त्यो लास्ट टाइमको, त्यसलाई रिभिजन नै गरेको। पढ है छोरो पनि बिचरा मजाले पढ्दैछ पनि आफ्नो। फेरि नेपाली हो फेरि है, बोर्डिङ स्कुलको बच्चालाई नेपाली गाह्रै हुन्छ कि फेरि बिचरा टफ हुन्छ अलिकति उनीहरूलाई, है किन हो? नेपाली त झन् हाम्रो एकदमै राष्ट्रिय भाषा, आफ्नै भाषा। के गर्दै फेरि एउटाले
यहाँ के उस लाग्छ कि
ढुसी लाग्छ, कस्तो ढुसी लागेको त नि, अनि त्यसलाई फालिदिने होला नि त।
कोहीले नि नखाने अनि
लप्सीको अचार यस्तो हेर्नु
केही नि भएन।
हाम्रो यहाँ त अनि चिसो छ त, अनि हुन पनि यार। फ्रिजमा राख नि त अनि तिमीले कस्तो नराखेको त अस्ति। ल फाइनली साथीहरू यता सिटी लाग्दैछ, म तयारमा छु है साथीहरू, बनाउँदैछु म तोडिराख्नु होला। फाइनली साथीहरू साग पनि अब तयार भइसक्यो, यहाँ पनि तयार छ है। यहाँ छोरीको पाकिसक्यो, अब खाना बसाल्ने होला यहाँ। एकदमै म लगभग हाफ एन आवरमा चाहिँ ट्याकटुक गरेर के भयो ए
ए बस्न पनि नहुने ए भनिहाल्ने क्या।
हेरेर ड्युटी बसेको मैले के गर्छ भनेर किचनमा होइन सेक्युरिटी बसेको यहाँ होइन, गाली गर्नलाई यो भएन यो गर्नु त्यो गर्नु भनेर भन्नलाई चाहिँ पुरा सेक्युरिटी गार्ड बसेको हो कि।
यो सोफा हो, यहाँ बस्नु नपाइने, बस्यो भनेर बनाएको ठाउँ
यस्तो छ साथीहरू, माफ पाऊ मेरो अर्धाङ्गिनीको आफ्नै छ रिदम, सकिन्न केही गर्न सकिन्न।
बस्नु पनि नदिने के गर्नु।
तपाईँहरूको पनि त्यस्तै होला, अब मेरो पनि त्यस्तै छ। ल फाइनली साथीहरू सबै पकाएर मैले चाहिँ उम्किसक्यो हेर्नुहोस् अब होइन, आधा घन्टा पनि लाग्दैन मैले पकाउन लागेपछि त्यस्तो छ। श्रीमती दङ्ग सेक्युरिटी गार्ड। साथीहरू मेरो टाक सकियो होइन, म ट्याकटुक गरेर घरको ट्याकटुक भेट्टाएँ, ऊ बेटा उहाँ बिचरा पढ्दैछ, यहाँबाट सानो देखेछ, ऊ आछ्यु गर्दैछ बिचरा। सो ल साथीहरू फाइनली पोखरा अलिक चिसो छ है, तपाईँहरूकोतिर के कस्तो छ? हिजो पानी पऱ्यो, झन् चिसो अलिकति बढिरहेको चाहिँ छ। अनि आज विशेष गरी
लास्टै चिसो त छैन भयो।
आज स्वतन्त्र दिवस होइन, आज
प्रजातन्त्र दिवस के को
प्रजातन्त्र दिवस, माफ पाउँ म त एकदमै स्वतन्त्र दिवस फागुन 7 गते डेमोक्रेसी के अरे डेमोक्रेसी डे होइन आज।
या फागुन 7 गते। That's why कमेन्टमा that's why education is important भन्ने आउँछ, हो त्यस्तै भयो।
ल आज प्रजातन्त्र दिवस, सो ह्याप्पी प्रजातन्त्र दिवस सम्पूर्णलाई।
ह्याप्पी प्रजातन्त्र दिवस टु अल।
अब प्रजातन्त्र त आयो के अरे, अब प्रजातन्त्र आए पनि बोल्न नपाउने, प्रतिक्रिया गर्न नपाउने होइन, विभिन्न किसिमका रणाको मचाइरहेका छन् ती टाउके भनादाहरूले चाहिँ। सो अब योलाई पनि गणतन्त्र आइसक्यो होइन, तर पनि अब हाम्रो चाहिँ आफ्नो विचार राख्नको लागि, आफ्नो धारणा राख्नको लागि पनि नपाउने खालको, कुनै सामाजिक सञ्जालमा पनि नपाउने यस्तो यस्तो खालको के के कुराहरू चाहिँ चर्किरहेको चाहिँ हामी पाउँदछौँ।
गणतन्त्र आइसक्यो के को नेपालमा चाहिँ पहिला डेमोक्रेसी,
अब
आज डेमोक्रेसी डे भएर आज स्थापना भएको नि त डेमोक्रेसी। को प्रजातन्त्र कसले ल्याएको? किङ त्रिभुवन ल्याएको 2007 सालमा हो क्या,
किङ त्रिभुवनले ल्याउनु भएको अरे, सबै पोलेर खाए सबै यिनीहरूले, अहिलेको सबै मान्छेहरूले होइन।
2007 सालमा।
सो यो कुराहरू चाहिँ एकदमै हामीले मनन गर्नुपर्ने कुराहरू चाहिँ हो। अब जे भए पनि अब है आफ्नो घर आँगनमा चाहिँ स्वतन्त्र फिल चाहिँ गरौँ होइन, अन्यत्र आफ्नो कार्य अथवा क्रिया गर्ने कुनै पनि ठाउँ अथवा चाहिँ सामाजिक सञ्जाल होला, के होला कसो होला, यहाँ चाहिँ आशा नगरौँ होइन। आशा गर्नु भनेको फेरि कानुनको दायराभित्र गएर आफूलाई चाहिँ होइन मूलत फेरि त्यो किसिमको आक्षेप अथवा त्यो किसिमको चाहिँ के भन्छ त्यो केसहरू लाग्ने चाहिँ सम्भावना बढी देखिएको अहिलेको परिप्रेक्ष्यमा। यी कुरा सम्पूर्णलाई चाहिँ यसरी नजरअन्दाज गर्दै आज आफ्नो घरमा बसेर राम्रोसँग स्वतन्त्रता मनाउनु हुन म एकदमै हृदयबाट अनुरोध गर्दै आजको यो भिडियो यहाँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो एकदम लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने एकदमै सब्सक्राइब गर्नु होला भन्न गर्न चाहन्छु।
पर पर सब्सक्राइब गर्नु होला म भन्छु।
फुल भिडियोहरू एकदमै हेरेर सपोर्ट गर्नु होला, हामी पनि तपाईँको भिडियोहरू हेर्दै सपोर्ट गर्छौँ। लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला भन्दै
आफ्नो ख्याल गर्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल सब चापी आफ्नो घरको र वृद्धहरूलाई औषधि पानी मुलो ख्याल गरिदिनु होला भन्दै।
वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको एकदमै ख्याल भन्दै पोखरी लोकल केटो भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छ। भेटु, बाई बाई बाई, जय नेपाल।